भाइको घर आएको छौँ, भदैको नरानमा है। कता कता हो कता। ओ नमस्कार।
भाले आयो भाले।
ल दिदी नमस्कार।
आयो
दिदी नमस्ते। ल उजा भाले आयो।
यसलाई त्यहीँ राख्नु है।
कोन आयो अमिता भाउजूकोमा फेरि?
रातो भाले कोया कोया।
सबैको लागि विशेष गरी बुहारी प्यारी बुहारी अमृताको लागि चाहिँ अमृताले साथ सपोर्ट दिएर चाहिँ आज भोजराज मेरो सहकर्मी मिडिया भाइ अब भोजराज भाइले खाने,
रातो भाले आयो। टाउको कसले खाने यसको टाउको? भोजराज भाइले खाने, अरू अनि त्यस पछाडि अरू चाहिँ भाउजूले खाने, छोराले के खाने?
अनि त्यसपछि छोरालाई लिएर आइदिए, छोरालाई विशेष गरी तोरीको सिरानी लिएर आइदिए,
खै ओहो, चाइना घुमेर हाम्रो शक्ति सर नेपाल आइपुग्नु भयो है।
तोरीको सिरानी।
यो यस्तो छ कुरकानी।
ओ शक्ति, चाइनिज भाषा बोल्दा?
चाइनिज हो बोल्दिनँ, तिमीहरूले बुझ्दैनौ, तिमीहरूले बुझ्दैनौ।
चाइनिज भाषामा मलाई बताइदियो त। भन्न।
चिन माङ सुङ सुङ स्याङ।
के लिएर आइदिनु भएको छ हामीलाई?
चाइनाबाट मै आएँ, सिँगै भएन।
बुहारी नानी नमस्कार।
के छ त नि अमृता भाउजू हालखबर?
ठिकै छ। देखिनु भएको छ यहाँ छ।
ल ल ल, अस्मिता बहिनीलाई कस्तो लाग्यो मेरो छोरा?
धेरै राम्रो, हजुरभन्दा राम्रो।
भाउजू जस्तो लाग्यो मलाई त, भाउजू जस्तो लाग्यो।
मभन्दा राम्रो। म त त्यसै राम्रो, मभन्दा पनि राम्रो भने त खतरै राम्रो।
यस्तो भयो आमाहरू हामीले हेर्न कस्तो भयो भने
मैले
हेर्दै हेर्दै शक्ति मामा, ए मामा रे अङ्कल,
मान्छे त भोजे पनि राम्रै हो, नाक चाहिँ लास्टै नराम्रो थियो, धन्न नाक चाहिँ बाउ जस्तो भयो। यो चाहिँ साह्रै खुसी लाग्यो मलाई।
यो नाकलाई के भन्नुहुन्छ
होइन मेरो त छ कि तेरो झन् नराम्रो थियो नि त, यत्रो
नाक ठुलो हुन्छ लामो हुन्छ भने पिर थियो तँलाई।
तर सानो
नाक लामो भए चाइना घुम्न जानु पाइँदो रहेछ, ठिकै त छ।
होइन, नाक छोटो हुनेलाई फाइदा हो नि चाइनामा त, चाइनिज भन्दा।
चाइनाको मान्छेको नाक छोटो हुन्छ
अनि मेरो छोरालाई देखिसकेपछि अहिले के कुन गीत गाउँ गाउँ लाग्छ?
गीतै आउँदैन, गीतै आउँदैन। मायालाई हालौँ भने नि ठिक छैन जमाना, ए यही नै त हो जीवनको सम्पत्ति, जीवनको सम्पत्ति, बधाई छ है भोजेको दम्पति,
छैन जमाना।
यो भोजे भन्ने ठाउँमा भोजु पनि भन्न सकिन्छ।
गोर्खा मनकामना। सकिन्थ्यो तर मलाई यही आयो। ए झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यति यो चाहिँ स्पेसल्ली फेरि मलाई मुखबाट भन्न केही आउँदैन।
ए आउँदा आउँदै बाटोमा लेट भयो, बाटैमा लेट भयो, ढिलै भयो नि शक्तिसँग भेट भयो, गोर्खा मनका
रहेछ शक्तिसँग भेट्ने
इच्छा ढिलो पनि भेट भयो।
भेट्नु भयो
दिदीलाई पनि धेरै धन्यवाद, हामीसँग भेट भएर खुसी हुनुभयो।
गोर्खा दिदी हुनुहुन्छ ल, जो आउँछ ल्याइदिन्छ मेरो छोरालाई भोटी, एउटा अस्मिता यति पातली अर्की अस्मिता।
गोर्खा के भोजराज हाम्रो किन दाईको स्टुडियो नजिकै बस्या भएर टुक्का सुक्का हान्न सब सिकिसक्यो त।
होइन, त्यो होइन।
के हो
कसैलाई त गाली गर्छु, कसैलाई गाउँछु गुण, कसैलाई त गाली गर्छु, कसैको गाउँछु गुण, मोटी भनी पातली भनी मेरी प्यारी हुन्।
चस्मा पऱ्यो लाउँछु होला, चस्मा पऱ्यो है।
मेरी राम्री भन्दा तपाईँलाई पिर पर्ला फेरि, त्यो पनि ख्याल गरिदिनु पर्यो नि।
फेरि मेरोलाई मेरैले राम्रो भन्नु नि छ कि मलाई।
जीवनले नि माया प्रीति अन्तै कतै साँच्या थियो रे, जीवनले नि माया प्रीति अन्तै कतै साँच्या थियो रे, अस्ति पूजामा ल्याउँदा बुढीलाई मोटरसाइकल भाँच्छ थियो रे।
उसलाई यसै बानी परिसक्यो कि अरू भन्छ नि
हान है हामी दर्शक है।
भयो के छाड्दैन, सक्दैन छाड्दैन। अब यता यता यता
शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ।
नाचिन्छ।
शक्तिद्वारा गीत गाइन्छ, पाण्डेद्वारा नाचिन्छ।
मेरो बुढीलाई जसले गाली गर्छ त्यसको नाक भाँचिन्छ।
भोजराजले किचिस गर्दा यसको नाकै भाँचिन्छ।
है जस्तै ल ए साँच्चै सत्य सर कति भयो अरे बिहे भएको?
गम्भीर प्रश्न रहेछ, म खिच्दिनँ।
त्यो बिहेमा नाचेको क्या कति भयो साँच्चै?
एक वर्ष भयो, डेढ वर्ष, एक वर्ष, एक वर्ष कट्यो, अलि भएको छैन।
एक वर्ष भयो, डेढ वर्ष भयो लगभग, अलि भएको छैन। अनि के छ त प्लान यार अब?
प्लान के हुनु, यो गीत गाउने,
होइन यस्तो बच्चा बच्ची सम्बन्धी
गीत गाउने हिँड्ने, बच्चा बच्ची अरूको हेर्दै फुर्सद छैन, रमाइलो लागिरह। यहाँ जीवन सरको अलिकति छोरी, जीवन सरको पछाडि हाम्रो भोजराज सरको ठिक्क भर्खर जन्मेको छ बाबु, भोजराज सरको लगत्तै हाम्रो अर्जुन सरको चितवनमा भर्खर जन्म भएको छ।
त्यही त, यता जीवन सरको छोरी अनि यो रहर लागेको छैन? भइसक्यो त।
हेर्दै फुर्सद छैन नि,
अनि सुन न, रहर लागेको छैन?
छैन त्यस्तो, सबै कुराको समय आउँछ नि त, उपयुक्त समय भनिहाल्छ।
हो ल।
उपयुक्त समय अहिले 6-7 वर्ष 8 वर्ष बिहे गरेको भयो अहिले।
राखेर ल।
धन्यवाद है।
के
8 वर्षपछि नाति देख्नुभयो है, कस्तो लागिरहेछ त आमा?
राम्रो लाग्छ, रमाइलो लाग्छ, आफ्नो माला आउँदाखेरि खुसी लाग्छ।
हजुर, कतिवटा छोराछोरी हजुरको?
दुईटा छोरा।
दुईवटा छोरा। कान्छो छोराको चाहिँ अहिले 8 वर्षपछि चाहिँ नातिको अनुहार देख्नुभयो। जस्तो छोराले यति राम्रो काम गरेर हरेक दिन दुखी पीडित गरिब असहाय अशक्तको गाउँमा मलमपट्टि लगाएर यहाँसम्म धेरैले उद्धार पाएका छन्, कलाकारिता लगायत विभिन्न ठाउँहरूमा। र त्यस्तै नातिले पनि योभन्दा ठुलो राम्रो काम गर्नेछ भन्ने आज हामीले उहाँको बाट नै देखिरहेछौँ। र बुहारी त झन् बुहारीको गुणगान त झन् गाई साध्यै छैन। बुहारीले साथ सपोर्ट दिएर नै आज भाइ यहाँसम्म आउनु भएको छ। बुहारीलाई चाहिँ के भन्नुहुन्छ तामा? बुहारीले कतिको गर्नु चाहन्छ तपाईँलाई है?
किन्न पाएको छैन त्यो दिदी, आशीर्वाद।
बुहारीले राम्रो गर्छ अब।
विशेष गरी बुहारीलाई धेरै धेरै धन्यवाद, जहाँ भाइलाई यहाँसम्म पुऱ्याउनु भएको छ। एउटा महिला भएर रिस डाहा केही पनि नगरिकन जस्तो परिस्थितिमा पनि बसेर अहिले साथ सपोर्ट दिएर यहाँसम्म ल्याउन सफल हुनुभएको छ। यस्तै श्रीमती सबैले पाउन् अनि मात्र काममा अगाडि बढ्न सकिन्छ। बुहारीलाई धेरै धेरै धन्यवाद। र मेरो प्यारो भाइलाई पनि एकदम दिन दुखी गरिब असहाय अशक्तको सहारा बन्नु भएको छ। अझै राम्रो काम गर्नु, हरेस नखानु, जसले खुट्टा ताने पनि जहाँ पुगे पनि उनीहरू पछाडि पर्छन्, तपाईँ सधैँ अगाडि बढ्नुहुनेछ। सधैँ शुभकामना छ, राम्रो गर्नुहोला।
धन्यवाद दिदी, माया गरेर तपाईँले गोर्खाबाट भाले पनि ल्याएर आउनु भएको छ।
र मेरो भदैलाई केही ल्याइदिन नसके पनि एउटा तोरीको सिरानी, ल मेरो भदैलाई चाहिँ ल यसमा तोरीको सिरानीमा सुताइदिनु होला।
ए ल, ओहो दिदी, त्यो तपाईँ त कति ज्ञानी।
र अनि मेरो भदैलाई आज विशेष गरी न्वारानको दिन मेरो भदैलाई एकदम राम्रो होस् भनेर भोटो टोपी लिएर आइदिएछ, भोटो टोपी पनि लगाइदिनु होला।
ए ल ल ल,
र विशेष गरी अनि मेरो प्यारो भाइ हुनुहुन्छ शक्तिजी, शक्ति भाइले पनि चाइना गएर राम्रो राम्रो काम गरेर भिडियो खिचेर आउनु भएको छ।
शक्तिजीलाई पनि, शक्तिजीलाई पनि सम्मान छ।
गीत सङ्गीत क्षेत्रमा अझै
छिट्टै छोरो,
ए प्रभु, म त्यहाँ बसिरहेको छु।
प्रगति गर्नुहोला, राम्रो गर्नुहोला।
ल धन्यवाद, दिदीसँग भेट्न पाइयो, लामो
छिट्टै एउटा बच्चा चाहिन्छ अब
बच्चा त
समयपछि।
उहाँको मान्यता
बुहारीको इच्छा अनुसार हो, बुहारीले जुन दिन चाहन्छन् त्यही दिन सबैलाई दिनुहोला। ल बुहारीलाई पनि सङ्गीत क्षेत्रमा अझै अगाडि बढ्नु र दुवैजनालाई एकदम शुभकामना छ।
चाहेको दिन च्यापै नहुन सक्छ।
यसरी नै भन्न त भनिन्छ, त्यस्तो भन्न नपर्छ।
Thank you दिदी, thank you. दिदीसँग धेरै वर्षपछि भेट भयो, खुसी लाग्यो।
दिदी मेरो भाइ बुहारीको कहिल्यै नराम्रो नहोस् है, कलाकारको चाहिँ भर हुँदैन, बुहारी अलिक राम्रो छ, याद गर्नु।
होइन, कलाकारभरिमा सबैभन्दा संस्कारी र इज्जतमा बस्ने मेरो बहिनी हो अस्मिता हो। बरु यसको चाहिँ मलाई भर छैन, यसले चाहिँ नराम्रो काम कतै गर्छ कि भन्ने कता कता लाग्छ, तर गर्दैन।
र त्यस्तै गरी मेरो प्यारो भाइ मोहन हुनुहुन्छ, जो अहिले यहाँ नभए पनि बुहारी हुनुहुन्छ, बुहारीलाई पनि एकदम सम्मान छ।
मोहनको बुहारी हो।
धन्यवाद दिदी।
छिटै भदे पाएको देख्न पाऊँ। र छोरीलाई राम्रोसँग नि उहाँ अमृता जस्तै श्रीमानलाई जहाँ गए फेरि छोडेर राम्रो काम गर्न लगाउनु, मेरो भोजे भाइले गरे जस्तै। ल है, त्यस्तै सिक्ने पाठ गर्नु त गर्नु भयो होला जे भए पनि।
होइन, जीवनलाई पनि लगाइदिनु।
भान्जा, त्यो भाले उतातिर लगेर उ राखिदियो।
हाम्रो शक्ति भाइको आमा हुनुहुन्छ, आमालाई पनि है। ल आमा
चाहिँ।
ओ यो के हो त, सबैले खाता लाग्छ त यहाँ। मलाई पनि सुन्नु न, म होइन, मलाई किन मलाई किन भोजराजले छोरी, मैले छोरी पाएको 1 वर्ष भइसक्यो, भोजराजले छोरो पाउने
अझै धेरै राम्रो भिडियो खिच्नु होला है, धेरै चाहिँ राम्रो राम्रो। तपाईँले अर्को वर्ष छोरा पाउनुहुन्छ भने टक्क लगाइदियो यही मेसोमा।
होइन। फेरि हुन त मेरो कुनै योगदान छ कि भोजराजले छोरो पाउने भनेर होला, मेरो त केही छैन त्यस्तो।
फुल ल्याउनु
जे भने आशीर्वाद भाइलाई राम्रो काम गर्नु,
म हस्पिटल जान्छु भाउजूलाई सहयोग गर्नलाई, यताउता गर्नलाई गएको थिएँ, त्यही भएर।
जे भने धेरै सहयोग गरिदिनु भयो तपाईँलाई धेरै।
बरु कपडा धुने होइन र दिदी?
कपडामा नि यहाँ नबस्नु है, उसलाई जिउ दुख्छ, उसको कपडा चाहिँ बस्दिनुहुन्न।
हो, त्यही भएर म सुतेको छैन दिदी यहाँ।
उसको कपडाहरूमा नबस्दिने होइन, उसको यो बिस्तारामा चाहिँ नटेकिदिने, नउ गऱ्यो भने उठ्छ कपडामा।
त्यता दिदी।
कति राम्रो रहेछ।
अब अर्कोचोटि आउने बेला तपाईँलाई मेरी फुपू भन्दै भुइँ चढेर हैरान
हो हो, म बोकिहाल्छु नि त,
अहिलेदेखि जानेको उसले फेरि हो।
भाले गएर भयो पुग्यो नि त।
भुइँ चढ्छ कि भाग्छ कि के थाहा नि, फुपू आउनुभयो भनेर कुना लुक्छ कि।
ए फुपूले माया गर्छ त्यो हेर्नु भदैले।
माया गर्छ।
भाग्दैन।